हेलो हेलो साथीहरू, welcome to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म के को भ्लग बनाउन जाँदैछु भनेर चाहिँ हजुरहरूले टाइटलहरू थाहा पाइसक्नुभयो होला मेरो भिडियोलाई। हामी चाहिँ पोका पुन्द्रो बोकेर सन्चरी खानातिर लाग्यौँ साथीहरू। पोका पुन्द्रो आइरहेको झन्
कस्तो भनेर कोही हाँस्छ एकदम भोक लागिरहेछ, अब खाना जाँदै।
यहाँ
ह्याप्पी चैते दसैँ।
दसैँ पनि आज सन्चरी पनि हो गाइजहरू। हामी चाहिँ यो प्लटिङमा खाना लाग्छौँ। यहाँ चाहिँ तुवालो लगाइरह। हाम्रो मम्मी कहाँ जानु भयो? पानी
संसारी पुज्ने ठाउँमा संसारी पुजेर आज यसो पार्टी मनाउँ कि भनेको।
अर्को हातले के खिच्छ है, अर्को हात के अर्को हात।
आज दसैँ त घरमा खानु नि।
संसारी पूजा खास के को रोगको प्रतीक हो अरे मम्मी? कुन रोग जाओस् भनेर पूजा गरे?
संसारी पूजाको रोग भन्दा हैजा गाउँमा पहिला पहिला ठुलो हैजा लागिस अरे।
हैजाहरू।
अनि हैजा लाग्दाखेरि के गरेर नहुँदाखेरि एउटा बाटो गङ्गा तारेर संसारी पूजा लाउँदाखेरि बल्ल गाउँमा शान्ति भइस अरे।
को लगाएर आँखा पिरो भयो भन्नु कति डढेलो खाएको त्यो लाइनमा बेलुका हेर्दा
त्यही भएर त्यही कारण यो पुजेको हो रे।
आज ए
हामीले पनि त्यसैको सेलिब्रेसन गर्दैछौँ।
कसको म्याड खस्यो? त्यहाँ चाहिँ सन्चरीको खाना पाक्दैछ। बिहान पूजा भयो, अहिले चाहिँ पुरा खानासाना रेडी भइसक्यो होला सायद। फर्स्ट आउने चाहिँ हामी रहेछ साथीहरू। यहाँ टन्नै मान्छे हुन्छ। हामीलाई चाहिँ भोक लागेर चाँडो चाँडै आएको, पाकिसक्यो भनेर फोन गर्नुभएको थियो, त्यही भएर हामी चाहिँ आएको। यहाँ चाहिँ यस्तो छ,
पानी परेको छैन,
यहाँ चाहिँ यस्तो तुवालो लगाइरहेको कि आमामामामा।
कतै पानी पर्छ कि भनेर
पूजा गरेको
यसो जनाउनु।
चाहिँ है यस्तो बोकेर यहाँ चाहिँ बस्ने, पानी पनि बोकेर आएको छु। यहाँमा त्यहाँ चाहिँ कस्तो लड्यो भाइले साइकलमा, एक्सिडेन्ट भयो साइकलमा।
एक्सिडेन्ट भएको है त्यहाँ त। दिलान र बिहानमा झुकिन्छ हौ म त फेरि।
घाम लाग्यो।
रमाइलो घाम लाग्यो घमाइलो गर्छ रमाइलो, चैत दसैँ बेलामा माया बस्यो खेल खेलाइमा,
सही सही नाच्नु न। ओहो,
चैत दसैँ मेलामा आमा पनि गइछ भोक लाग्ने बेलामा।
त्यो चाहिँ पूजाको सामान रहेछ,
पानी धेरै भएर हाल्छ।
दाइहरूले पकाउनु भएको। यहाँ चाहिँ तरकारी के के हो यो, यहाँ चाहिँ खाना पाक्दैछ। भुटुवा हाई हाई दाइ मेरो भ्लगमा। टडाङ टडाङ हाम्रो बाउल के हो यो? कुखुरा, कुखुराको मासु, धनियाँ, पानी, बाजे। हेलो हेलो बाजे, ह्याप्पी चैते दसैँ बाजे।
बाख्रा नि कस्तो लाग्यो?
अब चाहिँ यहाँ यसरी बस्नु बस्नु। हेलो हेलो, ल बस्नु बस्नु है बस्नु, मामाले हेर्नुहुन्छ।
ल है ल,
ल मामा हाम्रो फुपू र फुपू नि आज यहाँ फर्स्टचोटि संसारी खाना आउनु भएको भुटानमा।
संसारे भोज खानुलाई
ल हाम्रो कान्छी पनि, कान्छी त आउनै मानेको थिएन, फकाइ फकाइ लिएर आज। हेर्नु होला भरे म
म त चिसो खानु पर्यो झन्।
हाम्रो कान्छी फुपू है, कान्छी माइजू।
आमा पानी दिनु त त्यो आमा पानी।
ल एन्जेला र आहान पनि भोक लाग्यो होला। दियान भोक लाग्यो? ओ आयुष के छ खबर?
मलाई साँच्ची भोक लागेर पेटै दुखिसक्यो है।
के हो त्यो?
सिटी
सदिच्छा। हेलो हेलो, ल हेलो हेलो, नमस्ते। दिदीहरू बोकेर आउनुभयो।
दिदीको नातिनी हो, गोरी रहेछ त।
ए नाता नातिनी सबै बोकेर म त
तिनटै हो? ए
एउटा छैन अझै। हो नि, एउटा अझ उयो काठमाडौँ गयो।
तिनटै रे।
अनुज तेरो अलिकति माथि पत्ता
काल माथि मात्रै बेच्छु त हामी।
जोएर बाउ बस्छ तिमीहरू हेर भनेको बिचमा नि बस्ने उता म्याडम जा
आमा मोबाइल किन फालेको थियो त?
हामी तिनजना बस्ने यहाँ।
पानी अलिकति दिने आमा लाउनु।
हो त्यहाँ जाऊ, हो त्यहाँ बेदुवा त्यो चिज पनि
मेरो मोबाइल कहाँ राखे? मेरो मोबाइल
हो देखा त।
छैन यहाँ। पानी त थियो होला दाइ। चैते दसैँमा नि टिका बन्नु।
असुकुनी त्यो छैन
आइसक्यो कहाँ छ? छैन हो। हेर्नु यिनीहरू कहाँ म पनि
बुहारी ल्याएको के लगाइदियो हजुरबाउले आँखाको उयोमा काममै यहीँ लगाइदियो नि त।
नाकमुनि लगाइदिएछ दिदीलाई त।
कता खोइ
भ्लग बनाउनु के 1 रुपियाँ लिन्छ दिदी मोबाइल?
ए कान्छी खै कसरी हो?
दिनु लाउनु म तपाईँको भेटमा आइदिन्छु। स्ट्यान्डमा है।
ए तेरी
खिर बन्यो
ल नानी
यो नाला त लगाइदिनु बुवा,
ढिलो भएर नि घरमा
बुवा यहाँ त नाला लगाइदिनु, यो नाला लगाइदिनु।
मलाई त रातको त बेसरी मनपर्छ।
त्यो भएर रातै
खै कस्तो धेरै देख्छ,
राम्रो देखेछ।
राम्रो देख्छ। खै एन्जिला
कहिले बरु ढुक्क बरु उता गयो नि ढुक्कै बस्ने, यता ढुक्कै बस्ने।
मलाई पनि पेट दुखिसक्यो, भोक लागेको छ। उता खाना बाँडेको प्रसाद
खोइ गएर यहीँ भाँच्या छैन कलाकारी बस्छ भात न बेला अहिले भात खानुपर्छ क्या।
प्रसाद बाँड्नु भएको छ पूजा र बाजेले।
अहिले चर्को बोल्नु न।
मैसन्ना नौ फेरि
नबोलाउ ल दिदी, मेरो त मुखदेखि केही आउँदैन।
पूजा र बाजेले प्रसाद बाँड्नु भएको छ।
भयो होला दिदी है।
है यहाँ चाहिँ भात आइसक्यो, मासु र भात कति धेरै हाल्यो भात पनि।
बाँडे ल्याउनु पर्छ नि एउटा
कसले खाइ खाएन भने यताको मान्छेलाई मात्रै देख्दो रहेछ यताको। खाऊ खाऊ मजाले। आया गर्मीहरू मलाई लाग्यो।
पन्ध्र फर्क्यो नानी म त।
खाऊ कान्छी खाऊ, मासु भात कान्छी भरे युट्युबमा हेर है मासु भात।
मासु भात है दिदी, मासु भात।
ए त्यो पापड बाँध्ने होइन, पापड के हो त्यो?
बारे त यतातिर नि छ है मान्छे त।